काठमाडौँमा 50 लाख बैंकको लोन तिर्न एकदमै गाह्रो भएको हुँदा अर्जेन्ट छिटो चलेको भन्दा निकै सस्तोमा बिक्रीमा रहेको नयाँ घर रहेको छ। तपाईहरुलाई यो घरको बारेमा सम्पूर्ण जानकारी दिनेछु।
जग्गा बिक्री गर्नको लागि एजेन्टहरू लगाइसक्नु भएको छ र निकै खर्च पनि गरिसक्नु भएको छ, तर अहिलेसम्म पनि बिक्री भइरहेको छैन भने सिधै हामीलाई सम्पर्क गर्नुहोला। तपाईहरूले चाहे जसरी नै तपाईहरूको घर जग्गा हामी बिक्री गराइदिनेछौँ। अब सबै जिम्मा हामी लिन्छौँ।
नमस्कार है, यहाँलाई फेरि स्वागत छ घर जग्गा काठमाडौँमा। मेरो नाम प्रेम महत। यो आजको बिक्रीमा रहेको चिटिक्कको घर काठमाडौँको गोकर्णेश्वर नगरपालिका वडा नम्बर 3 गोकर्णेश्वर मन्दिरभन्दा थोरै अगाडि रहेको चिटिक्कको घर रहेको छ। यो घर 3.75 आनामा बनेको घर रहेको छ भने यो बाटो 24 फुटे बाटोमा रहेको चिटिक्कको घर रहेको छ। पश्चिम उत्तर मोडा गरेको 3.5 तलाको नयाँ घर रहेको छ। भर्खरै फिनिसिङ भएको घर हो भन्दा पनि हुन्छ। लगभग 2-3 महिना मात्रै भयो यो घर फिनिसिङ भएको। यो यतापट्टि पश्चिम साइडको दृश्य हेर्न सक्नुहुन्छ, एकदमै सुन्दर रहेको छ भने यो बाटो 10 फुटे बाटो रहेको छ पश्चिम साइडतिर भने अगाडिको 26 फुटे बाटो रहेको छ है। ठुलो बाटो पिच नै बाटो रहेको छ, हेर्न सक्नुहुन्छ। यस्तो खाले चिटिक्कको रहेको छ भने यो घर 3.5 तलाको उत्तर पश्चिम मोडा गरेको तलदेखि माथिसम्म हेर्न सक्नुहुन्छ। अगाडिपट्टि राम्रो खाले टाइल युज गरिएको छ भने यहाँनिर हेर्न सक्नुहुन्छ तपाईँहरूले मजाले दुईवटा सटर रहेको छ है। अगाडिपट्टि हेर्न सक्नुहुन्छ, यहाँनिर राम्रो खाले टाइल युज गरिएको छ, हेर्न सक्नुहुन्छ। यो साइडमा भने तलदेखि माथिसम्म राम्रो खाले टाइल युज गरिएको छ, चिटिक्कको हेर्न सक्नुहुन्छ। अब तपाईँलाई भित्र रुमहरूको दृश्य देखाउन चाहे। यहाँनिर यो हेर्न सक्नुहुन्छ एउटा सटरको स्पेस रहेको छ, एउटा रुम रहेको छ यहाँनिर भने यतापट्टि अर्को रुम रहेको छ है। यहाँनिर ठुलो सटरको स्पेस रहेको छ, हेर्न सक्नुहुन्छ तपाईँले। लगभग दुईवटा रुम बराबरको ओरदेखि परसम्म मजाले कमर्सियल घर रहेको छ। यो ठुलो सटरको स्पेस एउटा लगभग दुईवटा रुम बराबरको स्पेस रहेको छ भने यतातिर तपाईँहरूलाई अर्को रुमहरूको दृश्य देखाउने छु। यहाँनिर अब तपाईँले हेर्न सक्नुहुन्छ यो पनि लगभग मिडियम साइजकै रुम रहेको छ है, हेर्न सक्नुहुन्छ यस्तो खाले रहेको छ। र यो उतापट्टि सटरको स्पेस रह्यो। यहाँनिर हेर्न सक्नुहुन्छ यो चिटिक्कको टोइलेट बाथरुम रहेको छ है, तपाईँले हेर्न सक्नुहुन्छ। साइडमा राम्रो खाले टाइल युज गरिएको छ है, हेर्न सक्नुहुन्छ यस्तो खाले भने पछाडितिर झ्याल रहेको हुँदा एकदमै उज्यालो चिटिक्कको यो टोइलेट बाथरुम रहेको छ, तपाईँले हेर्न सक्नुहुन्छ यस्तो खाले रहेको छ। र साइडमा राम्रो खाले टाइल युज गरिएको छ है। तलको भागमा पनि राम्रो खाले टाइल युज गरिएको छ, हेर्न सक्नुहुन्छ। उज्यालो चिटिक्कको क्लिन सुन्दर टोयलेटको दृश्य हेर्न सक्नुहुन्छ भने यहाँनिर बिचमा यति स्पेस रह्यो, ओपन स्पेस। र यो एउटा ठुलो साइजको रुम रहेको छ। हामी पश्चिम साइडतिर झ्याल रहेको हुँदा एकदमै उज्यालो रुम रहेको छ, तपाईँले हेर्न सक्नुहुन्छ। चिटिक्कको ठुलो साइजको यो रुम रहेको छ, यस्तो खाले हेर्न सक्नुहुन्छ तपाईँहरूले। यस्तो खाले रुमको दृश्य देखाइसक्यो भने अब यहाँनिर लगभग एउटा रुम बराबरको स्पेस रहेको छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ यस्तो खाले रहेको छ। यहाँनिर हेर्न सक्नुहुन्छ तलपट्टि राम्रो खाले टाइल युज गरिएको छ भने यहाँ अगाडिपट्टि पुरै ओपन रहेको छ है। ओरदेखि परसम्म सिसा रहेको हुँदा एकदमै उज्यालो रहेको छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ। र यो घरको तलपट्टि एकदमै ठुलो हल रहेको छ होइन, यो सिँढी रह्यो है, हेर्न सक्नुहुन्छ। यो पनि एकदमै ठुलो साइजको रहेको छ भने तलपट्टि राम्रो खाले ग्रानाइट टाइल युज गरिएको छ, ओरिजिनल टाइल युज गरिएको छ, हेर्न सक्नुहुन्छ यस्तो खाले टाइल रहेको छ। र अब म तलपट्टि आइपुगेको छु। यहाँनिर हेर्न सक्नुहुन्छ मजाको पार्किङ स्पेस रहेको छ, एउटा ठुलो गाडी पनि पार्किङ अट्छ, मजाले हेर्न सक्नुहुन्छ यस्तो खाले रह्यो भने यो अगाडिको गेट रह्यो र यहाँदेखि ओरदेखि परसम्म ओपन स्पेस रहेको छ, हेर्न सक्नुहुन्छ। तलदेखि माथिसम्म एकदमै सुन्दर लुक्स रहेको छ है, हेर्न सक्नुहुन्छ। 3.5 तलाको घर रहेको छ, चिटिक्कको घर रहेको छ, हेर्न सक्नुहुन्छ यस्तो खाले रह्यो भने यो ओरदेखि परसम्म साइडमा राम्रो खाले रेलिङ लगाइएको छ, हेर्न सक्नुहुन्छ। र दुई साइडमै गेट रहेको छ। यहाँ पनि हेर्न सक्नुहुन्छ सानो चिटिक्कको गेट रहेको छ भने अगाडितिर पनि ठुलो गेट रहेको छ। यहाँनिर हेर्न सक्नुहुन्छ यो ठुलो साइजको गेट रह्यो। अब तपाईँलाई भित्र पार्किङ स्पेस देखाउने छु। यो गेट रह्यो है त, ठुलो साइजको गेट रह्यो भने यहाँनिर हेर्न सक्नुहुन्छ मजाको पार्किङ स्पेस रहेको छ, ठुलो साइजको लगभग ठुलै गाडी पनि अट्छ। तलपट्टि राम्रो खाले टाइल युज गरिएको छ, हेर्न सक्नुहुन्छ भने यहाँनिर तपाईँहरूले पाउन सक्नुहुन्छ पानीको टङ्की रहेको छ है, अन्डरग्राउन्ड पानीको टङ्की रहेको छ। यो घरमा पानी प्रशस्त मात्रामा सुविधा रहेको छ। र यतापट्टि हेर्न सक्नुहुन्छ यो पार्किङ स्पेस देखाइसकेको छु भने यो माथिको सुन्दर लुक्स पनि हेर्न सक्नुहुन्छ, एकदमै राम्रो उज्यालो चिटिक्कको नयाँ घर रहेको छ। यो माथिको भागको दृश्य देखाइसक्यो भने यहाँनिर यताको भागमा पनि तपाईँहरूले मजाले बाइक पार्किङ गर्न सक्नुहुन्छ, यस्तो खाले दृश्य रहेको छ भने यहाँनिर हेर्न सक्नुहुन्छ पानीको इनार रहेको छ है, पानीको प्रशस्त मात्रामा सुविधा रहेको छ यो घरमा भने यहाँनिर तपाईँहरूले पाउन सक्नुहुन्छ चिटिक्कको यो टोयलेट बाथरुम रहेको छ, तलपट्टि टोयलेट बाथरुम रहेको छ। तपाईँहरूलाई भित्र रुमको दृश्य देखाउन पाइनँ र यो साइडमा पनि एउटा रुम रहेको छ, यो रुमको पनि दृश्य देखाउन पाइनँ तपाईँहरूलाई। अब यहाँनिर यो पुरै ओपन हल नै रहेको छ है चिटिक्कको, उतादेखि देखाउने छु तपाईँहरूलाई, म जाँदैछु उतादेखि तपाईँहरूलाई सलक्क देखाउने छु। यो मजाको पार्किङ स्पेस रह्यो भने अब यहाँदेखि हेर्न सक्नुहुन्छ तपाईँले यहाँ पुरै हल रहेको छ है, लगभग चारवटा रुम बराबरको एउटै हल रहेको छ। यस्तो खाले हेर्न सक्नुहुन्छ, सुन्दर रहेको छ। र यो साइडमा एउटा रुमको लागि झ्याल रह्यो भने यो साइडमा अर्को रुमको लागि झ्याल रहेको छ, हेर्न सक्नुहुन्छ। र यो साइडमा पनि ढोका रहेको छ है। मजाले चारवटा रुमको स्पेस एउटै हल रहेको छ तलपट्टि। यो माथिको भागको दृश्य हेर्न सक्नुहुन्छ, यस्तो रहेको छ, एकदमै उज्यालो चिटिक्कको रहेको छ। ओरदेखि परसम्म तपाईँहरूलाई राखिसकेको छु। यो पुरै हलभन्दा पनि हुन्छ, ओपन स्पेस रहेको छ। चारवटा रुम बराबरको एउटै रुम रहेको छ भने उतापट्टि एउटा छुट्टै रुम रहेको छ र टोयलेट बाथरुम रहेको छ। ठुलो हल र पार्किङ स्पेसको दृश्य देखाइसकेको छु तपाईँहरूलाई। अब म माथि लिएर जाँदैछु तपाईँहरूलाई। यो सिँढी रह्यो है, माथि जाने हेर्न सक्नुहुन्छ। तलपट्टि राम्रो खाले ग्रानाइट टाइल युज गरिएको छ भने साइडमा राम्रो खाले स्टिल युज गरिएको छ। यहाँनिरका तपाईँहरूलाई अगाडिका दुईवटा सटर र रुमको दृश्य देखाइसकेको छु, टोयलेट बाथरुमको दृश्य देखाइसकेको छु। अब म माथिल्लो तलामा लिएर जाँदैछु तपाईँहरूलाई। यो सिँढी रह्यो है, तलपट्टि राम्रो खाले ग्रानाइट टाइल युज गरिएको छ, हेर्न सक्नुहुन्छ भने साइडमा राम्रो खाले स्टिलको रेलिङ रहेको छ, हेर्न सक्नुहुन्छ, चिटिक्कको यस्तो खाले रह्यो। अब म माथि फर्स्ट फ्लोरमा आइपुगेको छु है। यहाँनिर हेर्न सक्नुहुन्छ यति मजाको स्पेस रहेको छ भने यहाँनिर झ्याल रहेको हुँदा एकदमै उज्यालो रहेको छ। र यो माथिको भागको दृश्य पनि एकदमै सुन्दर रहेको छ भने अब म भित्र रुमहरूको दृश्य देखाउने छु। यो ढोका पनि एकदमै ठुलो साइजको रहेको छ है, चुक्कलहरू पनि राम्रो राम्रो युज गरिएको छ। यहाँनिर रुमहरूको दृश्य देखाउन चाहे यहाँनिर एउटा ठुलो साइजको यो रुम रहेको छ, हेर्न सक्नुहुन्छ। भित्र आउँदा बित्तिकै यो साइडमा झ्याल रहेको हुँदा एकदमै उज्यालो रहेको छ भने यो साइडमा पनि हेर्न सक्नुहुन्छ किचन रुम रहेको छ है, हेर्न सक्नुहुन्छ। यो ठुलो साइजको किचन रुम रहेको छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ। यो किचन स्ल्याब रह्यो है, हेर्न सक्नुहुन्छ। पछाडिपट्टि राम्रो खाले टाइल युज गरिएको छ, हेर्न सक्नुहुन्छ। चिटिक्कको टाइल रहेको छ भने एकदमै उज्यालो किचन रुम रहेको छ। यो साइडमा झ्याल रहेको हुँदा एकदमै उज्यालो रहेको छ। माथिको सुन्दर लुक्स पनि हेर्न सक्नुहुन्छ भने तलपट्टि पनि राम्रो खाले टाइल युज गरिएको छ, हेर्न सक्नुहुन्छ। यो किचन रुममा बिचको रुममा पनि तलपट्टि राम्रो खाले टाइल युज गरिएको छ है, हेर्न सक्नुहुन्छ भने यहाँनिर तपाईँहरूले पाउन सक्नुहुन्छ यो चिटिक्कको टोयलेट बाथरुम रहेको छ है। ठुलो साइजको चिटिक्कको यो टोयलेट बाथरुम रहेको छ। साइडमा राम्रो खाले टाइल युज गरिएको छ, हेर्न सक्नुहुन्छ चिटिक्कको भने पछाडितिर झ्याल रहेको हुँदा एकदमै उज्यालो क्लिन चिटिक्कको टोयलेट बाथरुम रहेको छ। र यो माथिसम्मको सुन्दर लुक्स हेर्न सक्नुहुन्छ, एकदमै राम्रो उज्यालो क्लिन टोयलेट बाथरुम रहेको छ। तपाईँहरूलाई यहाँनिरको अर्को रुमको दृश्य देखाउन चाहे यो एकदमै ठुलो साइजको रुम रहेको छ, हेर्न सक्नुहुन्छ। यो साइडमा झ्याल रहेको हुँदा एकदमै उज्यालो रुम रहेको छ। यस्तो खाले चिटिक्कको रुम रहेको छ। यो माथिको वरिपरिको सुन्दर लुक्स पनि हेर्न सक्नुहुन्छ, एकदमै राम्रो क्लिन उज्यालो चिटिक्कको यो रुम रहेको छ, हेर्न सक्नुहुन्छ। मिडियम साइजको रुम रहेको छ। तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ यो एउटा रुम रहेको छ, मिडियम साइजको रुम रहेको छ। यहाँभित्र भाडामा बस्नुहुन्छ, त्यो भएर मैले देखाउन पाइनँ होइन। यसै गरी यहाँ पनि अर्को रुम रहेको छ, यसमा पनि भाडामा बस्नुहुन्छ, त्यो भएर भित्र रुमको दृश्य देखाउन पाइनँ, नदेखाउनु भन्नुभयो होइन। सेम लगभग यो साइजको रुम बराबर रहेको छ है, तपाईँहरूलाई देखाइसकेको छु। लगभग यहाँ पनि चारवटा रुम र एउटा टोयलेट बाथरुमको दृश्य देखाइसकेको छु। के कस्तो लाग्यो तल कमेन्टमा लेख्नु होला है त। तपाईँहरूलाई रुमको दृश्य देखाइसकेको छु। अब म माथिल्लो तलामा जानेछु होइन। यो हेर्न सक्नुहुन्छ राम्रो खाले सिँढी रह्यो है, तलपट्टि राम्रो खाले टाइल युज गरिएको छ भने साइडमा राम्रो खाले स्टिलको रेलिङ रहेको छ। अब म माथिल्लो तलामा आइपुगेको छु। यहाँनिर हेर्न सक्नुहुन्छ यति बिचको स्पेस रह्यो र तपाईँहरूलाई अब भित्र रुमहरूको दृश्य देखाउनेछु। तपाईँलाई यहाँनिर भित्र रुमको दृश्य देखाउन चाहे यहाँनिर हेर्न सक्नुहुन्छ ठुलो साइजको यो लिभिङ रुम रहेको छ होइन। यो साइडमा पनि झ्याल रहेको छ र यो साइडमा पनि झ्याल रहेको छ। दुई साइडमै झ्याल रहेको हुँदा एकदमै उज्यालो लिभिङ रुम रहेको छ, ठुलो साइजको रहेको छ, हेर्न सक्नुहुन्छ। तलपट्टि राम्रो खाले टाइल युज गरिएको छ है, ओरदेखि परसम्म यो घरमा राम्रो खाले चिटिक्कको टाइल युज गरिएको छ। र यहाँनिर तपाईँले पाउन सक्नुहुन्छ यो चिटिक्कको किचन रुम रहेको छ है। यो किचन स्ल्याब रह्यो, हेर्न सक्नुहुन्छ यस्तो खाले चिटिक्कको रहेको छ भने यो पछाडितिर हेर्न सक्नुहुन्छ यो साइडमा राम्रो खाले झ्याल रहेको छ भने यो साइडमा राम्रो खाले टाइलहरू युज गरिएको छ है। मिडियम साइजको किचन रुम रहेको छ, हेर्न सक्नुहुन्छ यस्तो खाले रहेको छ। यो माथिको सुन्दर दृश्य पनि हेर्न सक्नुहुन्छ भने अब तपाईँहरूलाई मैले यतापट्टिको यो बाहिरी भाग अगाडिको भागको दृश्य देखाउने छु। यहाँनिर हेर्न सक्नुहुन्छ मजाको बाल्कनी रहेको छ है, एकदमै ठुलो बाल्कनी रहेको छ, हेर्न सक्नुहुन्छ। अगाडि एकदमै धेरै स्पेस रहेको छ, हेर्न सक्नुहुन्छ, चिटिक्कको रहेको छ, यस्तो खाले रहेको छ, हेर्न सक्नुहुन्छ तपाईँहरूले। एकदमै उज्यालो ओपन भन्दा पनि हुन्छ। तलपट्टि पनि रुममा बाल्कनी रहेको थियो, तलपट्टिको देखाउन पाइनँ। यो माथिको भागको दृश्य हेर्न सक्नुहुन्छ यस्तो खाले रहेको छ। तलपट्टि राम्रो खाले टाइल युज गरिएको छ भने यो साइडमा स्टिलको राम्रो खाले रेलिङ रहेको छ, हेर्न सक्नुहुन्छ, चिटिक्कको रहेको छ, एकदमै राम्रो उज्यालो क्लिन रहेको छ। यो माथिको भागको दृश्य पनि हेर्न सक्नुहुन्छ है, एकदमै राम्रो रहेको छ, हेर्न सक्नुहुन्छ। राम्रो खाले टाइल युज गरिएको छ भने यो अगाडिको सुन्दर लुक्स हेर्न सक्नुहुन्छ, एकदमै राम्रो रहेको छ। तपाईहरुलाई यो किचन रुमको दृश्य देखाइसकेको छु, एकदमै उज्यालो ठुलो साइजको किचन रुम रहेको छ भने यहाँनिर हेर्न सक्नुहुन्छ ठुलो साइजको लिभिङ रुमको दृश्य रहेको छ भने यहाँ तपाईहरुले पाउन सक्नुहुन्छ यो चिटिक्कको टोयलेट बाथरुम रहेको छ है। साइडमा राम्रो खाले टाइल युज गरिएको छ, हेर्न सक्नुहुन्छ भने पछाडितिर झ्याल रहेको हुँदा एकदमै उज्यालो रहेको छ र माथिको सुन्दर लुक्स पनि हेर्न सक्नुहुन्छ भने साइडमा पनि हेर्न सक्नुहुन्छ र तलपट्टि पनि राम्रो खाले टाइल युज गरिएको छ भने यो वास बेसिन हेर्न सक्नुहुन्छ, एकदमै राम्रो रहेको छ, एकदमै लुक सुन्दर रहेको छ, चिटिक्कको रहेको छ। यो टोयलेट बाथरुम ठुलो साइजको क्लिन रहेको छ, तपाईहरुलाई देखाइसकेको छु भने अब तपाईहरुले पाउन सक्नुहुन्छ यहाँनिर यो चिटिक्कको बेडरुम रहेको छ, एकदमै सुन्दर रहेको छ, हेर्न सक्नुहुन्छ। ओरदेखि परसम्म एकदमै उज्यालो रहेको छ, ठुलो साइजको बेडरुमको दृश्य रहेको छ, हेर्न सक्नुहुन्छ, चिटिक्कको रहेको छ। तलपट्टि हेर्न सक्नुहुन्छ एकदमै राम्रो लुक्स रहेको छ, एकदमै उज्यालो रहेको छ। यो बेडरुमको दृश्य हेर्न सक्नुहुन्छ। यो साइडमा ओपन स्पेस रहेको छ है, झ्याल र ढोका रहेको हुँदा भित्रपट्टि एकदमै उज्यालो रहेको छ, तपाईँले हेर्न सक्नुहुन्छ हैन। यस्तो खाले बेडरुमको दृश्य रहेको छ है, एकदमै उज्यालो क्लिन चिटिक्कको ठुलो साइजको बेडरुम रहेको छ। यो माथिको भागको दृश्य पनि हेर्न सक्नुहुन्छ भने तलको भागको दृश्य पनि हेर्न सक्नुहुन्छ, एकदमै राम्रो उज्यालो ठुलो साइजको यो बेडरुमको दृश्य देखाइसकेको छु। तपाईहरुलाई के कस्तो लाग्यो तल कमेन्टमा लेख्नु होला, एकदमै राम्रो चिटिक्कको रहेको छ। यसै गरी अब तपाईहरुलाई यो रुमको पनि दृश्य देखाइसकेको छु भने यहाँनिरका लगभग 3वटा रुमको दृश्य देखाइसकेको छु। पक्कै पनि मन पर्यो होला, के कस्तो लाग्यो तल कमेन्टमा लेख्नु होला है त। तपाईहरुलाई यहाँनिरका रुमको दृश्य देखाइसकेको छु भने अब म माथि छतमा लिएर जाँदैछु। यहाँनिर हेर्न सक्नुहुन्छ तलपट्टि राम्रो खाले ग्रानाइट टाइल युज गरिएको छ भने माथिको लुक्स पनि एकदमै सुन्दर रहेको छ र यो साइडमा राम्रो खाले स्टिलको रेलिङ रहेको छ। अब म माथि आइपुगेको छु, म अब यहाँ छतमा आइपुगेको छु। तपाईँहरूले हेर्न सक्नुहुन्छ यो सिँढीको ठ्याक्कै माथिपट्टि ठुलो साइजको स्टोर रुम बनाउँदा पनि हुन्छ, पूजा रुम बनाउँदा पनि हुन्छ, यति धेरै स्पेस रहेको छ, हेर्न सक्नुहुन्छ। लगभग ठुलो साइजको रहेको छ। तलपट्टि राम्रो खाले टाइल युज गरिएको छ भने माथिको साइडमा त्यस्तै डेकोरेसन गरिएको छ। साइडमा हेर्न सक्नुहुन्छ एकदमै राम्रो चिटिक्कको स्टोर रुम, पूजा रुम जे बनाउँदा पनि हुन्छ। लगभग मिडियम साइजको सिँढीमाथि ओरदेखि परसम्म रहेको छ। मन्दिर रुम बनाउँदा पनि हुन्छ भने यो माथिको सुन्दर लुक्स हेर्न सक्नुहुन्छ, यस्तो खाले रह्यो। र यो सिँढीको तलपट्टि राम्रो खाले ग्रानाइट टाइल युज गरिएको छ भने यो छतको सुन्दर दृश्य हेर्न सक्नुहुन्छ। ओरदेखि परसम्म तलको साइडमा राम्रो खाले टाइल युज गरिएको छ, हेर्न सक्नुहुन्छ, चिटिक्कको रहेको छ भने यो साइडमा हेर्न सक्नुहुन्छ यहाँनिर मजाले लुगाहरू कपडाहरू धुन सक्नुहुन्छ। राम्रो खाले साइडमा रेलिङ लगाइएको छ ओरदेखि परसम्म। यो सुन्दर लुक्स हेर्न सक्नुहुन्छ भने यस्तो खाले दृश्य रहेको छ है। अब तपाईहरुलाई माथि लगेर जानेछु, पुरै छतदेखि वरपरको सुन्दर दृश्य देखाउनेछु। यहाँनिर हेर्न सक्नुहुन्छ गोल भर्याङ रहेको छ है फलामको। अब तपाईहरुलाई माथि छतमा लगेर जाँदैछु, हेर्न सक्नुहुन्छ यस्तो खाले गोल भर्याङ रह्यो फलामको। र अब म माथि छतमा आइपुगेको छु है। यहाँनिर हेर्न सक्नुहुन्छ छतमा आइपुगेको छु भने तलपट्टि राम्रो खाले टाइल युज गरिएको छ। यो साइडमा पनि राम्रो खाले स्टिलको रेलिङ रहेको छ भने यहाँनिर दुईवटा ठुला साइजका पानीको टङ्की रहेको छ है। दुईवटा पानीको टङ्की रहेको हुँदा एकदमै पानीको प्रशस्त मात्रामा सुविधा रहेको छ यो घरमा। र यहाँदेखि वरिपरिको सुन्दर दृश्य हेर्न सक्नुहुन्छ। यो साइडमा पनि घर बनिसकेको छ, नयाँ नयाँ घरहरू बनिसकेको छ भने नयाँ बस्ती बसिसकेको छ। नयाँ बस्ती बसेको ठाउँमा तीव्र गतिमा विकास हुन्छ, तपाईँहरूलाई थाहा नै भएको कुरा होला। राम्रो समाज सुन्दर बस्तीमा रहेको चिटिक्कको यो आजको बिक्रीमा रहेको नयाँ घर रहेको छ। यो घरको तलदेखि माथिसम्म तपाईँहरूलाई सम्पूर्ण जानकारी, सम्पूर्ण दृश्य, रुमहरूको दृश्य देखाइसकेको छु। पक्कै पनि मन पर्यो होला, के कस्तो लाग्यो तल कमेन्टमा लेख्नु होला। अब तपाईँहरूलाई अन्तिममा सर यो घरको बारेमा जानकारी दिन चाहे। यो घरको लोकेसन रहेको छ काठमाडौँ जिल्ला गोकर्णेश्वर नगरपालिका, गोकर्णेश्वरको मन्दिरभन्दा थोरै माथि र वडा नम्बर 3 मा रहेको चिटिक्कको घर रहेको छ। यो घर बनेको क्षेत्रफल 3.75 आनामा बनेको घर रहेको छ भने 3 आना 3 पैसामा बनेको घर रहेको छ। यो घर नयाँ घर रहेको छ है, भर्खरै 2 महिना मात्रै भयो यो घर फिनिसिङ भएको। यो घर 3.5 तलाको घर रहेको छ भने टोटल यो घरमा 12वटा रुम रहेको छ, 3वटा टोयलेट बाथरुम रहेको छ भने तलपट्टि मजाले ओपन स्पेस रहेको छ, एउटा ठुलो ओपन स्पेस रहेको छ, मजाले एउटा गाडी पार्किङ स्पेस रहेको छ भने तिनवटा चारवटा बाइक पार्किङ स्पेस रहेको छ। पानीको प्रशस्त मात्रामा सुविधा रहेको छ भने यो अगाडिको 26 फुटे बाटो रहेको छ है। यो घरमा हेर्न सक्नुहुन्छ 26 फुटे बाटो रहेको छ, मेन ठुलो बाटो भने, र यो साइडमा 10 फुटे बाटो रहेको छ। उत्तर पश्चिम मोडा गरेको उज्यालो कमर्सियल घर रहेको छ, दुईवटा सटर रहेको छ यो घरमा। घरधनीले बताए अनुसार यो घरको मूल्य 2 करोड 55 लाख मात्रै राख्नु भएको छ। तपाईँहरूले छिट्टै लिनुहुन्छ भने अझै मिलाएर डिस्काउन्ट गरेर दिनुहुनेछ। घरधनीले बताए अनुसार सम्पूर्ण जानकारी राखिसकेको छु। पक्कै पनि मन पर्यो होला। यदि मन पर्यो भने सिधै मैले माथि घरको लागि भनेर सम्पर्क नम्बर राखेको छु, डाइरेक्ट कन्ट्याक्ट गरेर राम्रोसँग बुझेर लिनुहोला र केही नबुझेको कुरा छ भने तल कमेन्टमा लेख्नुहोला।
र तपाईहरुलाई कुन ठाउँमा कति बजेटको घर या जग्गा चाहिने तल कमेन्टमा लेख्नुहोला। तपाईहरुले खोजे जस्तै रोजे जस्तै घर जग्गाको भिडियो म अवश्य पनि लिएर आउनेछु भन्दै आजलाई बिदा हुन चाहन्छु। हस्त नमस्ते, धन्यवाद।
के तपाईहरू आफ्नो घर जग्गा बिक्री गर्ने सोचमा हुनुहुन्छ? अब ढुक्क हुनुहोस्, जिम्मा हामीलाई दिनुहोस्। तपाईहरूले चाहे जसरी नै आफ्नो घर जग्गा बिक्री गर्न सक्नुहुनेछ। हामीले धेरै घर जग्गाहरू बिक्री गरिसकेका छौँ। हामी तपाईहरूको घरमा आफै आएर बाटोको लोकेसन सहित घर जग्गाको भिडियो बनाएर विज्ञापन गरिदिनेछौँ अनि छिटोभन्दा छिटो बिक्री हुनेछ। या तपाईहरू हाम्रो अफिस घर जग्गा काठमाडौँ एन्ड मल्टिपर्पोज लिमिटेडमा आएर राम्रोसँग बुझेर तपाईहरूको घर जग्गा किन्न या बेच्न सक्नुहुनेछ। सजिलो एकमात्र माध्यम घर जग्गा काठमाडौँ।